यो जे जे व्यथिति छ यसलाई ब्युटिफुल भनेको होइन। काम गर्ने सन्दर्भमा शान्ति स्थापना भएको छ, संविधान निर्माण भएको छ, चुनाव भएर 3 तहको सरकार बनेको छ। मैले भनेको अहिलेको वाक्य दोहोऱ्याउँछु, कसले जितेको छ, कसले हारेको छ, को प्रधानमन्त्री छ दोस्रो कुरा। तर हामी सबै कहीँ न कहीँ जिम्मेवारीमा छौँ। त्यसकारण नेपाल देश निर्माण गर्नका लागि अहिले हामी ब्युटिफुल डेज अफ हिस्ट्री भन्न सक्छौँ। अहिले पनि यस्तो अनुकूलतामा पनि काम नगर्ने हो भने कहिले गर्ने? हिंसा भएको बेला, नाकाबन्दीको बेला, संविधान नभएको बेला, अहिले हो नि त काम गर्ने बेला। त्यसैले मैले त्यो कुरालाई म क्लियर गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो, यो सुरज रेग्मीजीको प्रश्नको थियो है। अर्को चाहिँ रोहित जयसवालजीले मार्मिक प्रश्न गर्नुभयो, मधेसमा आन्दोलन गर्दै गर्दा गोली किन चलाइन्छ? मधेसको आन्दोलनलाई नै सम्मान गर्दै, मधेसको आन्दोलनको भावनालाई नै कदर गर्दै नेपाल देश सङ्घीयतामा गएको हो। आन्दोलन हुँदै गर्दा शहादत गरेका प्रत्येकलाई हामीले नमन गर्नुपर्छ। तर पछिल्लो कालखण्डमा राज्य सञ्चालन गर्दै गर्दा हामीबाट जो कमजोरी भएको छ नि, त्यो कमजोरीको कारण कहिले मधेसमा पनि गोली चलेको छ र कहिले काठमाडौँमा पनि। तर मधेसमै मात्रै चल्यो अथवा मधेसलाई मात्रै हेपियो कि भन्ने खालको मनोविज्ञान राख्नुहुन्न। अस्ति बालकुमारीमा गोली चल्यो, बालकुमारी त मधेसमा थिएन, गोली चल्यो, गल्ती भयो, तर त्यो मधेसमा भएको गल्ती थिएन। दुईजना युवाको मृत्यु भयो, उनीहरू मधेसको नभएर सुदूर पश्चिमको पहाडका थिए। त्यसकारण मधेस र पहाड भनेर नछुट्याइकन राज्य सञ्चालन गर्नेले नागरिक पङ्क्तिले कुनै पनि आवाज उठाउँदै गर्दा, आन्दोलन गर्दै गर्दा त्यसलाई विश्वासमा कसरी लिने ध्यान दिनुपर्छ। गोली नचलाएर नियन्त्रण गर्न सकिन्छ कसरी सोच्नुपर्छ। म यो चाहिँ रोहित जयसवालजीको सन्दर्भमा क्लियर गर्न चाहन्छु। अब सुजित कुमार पण्डितजीले मलाई एउटा राम्रो अवसर दिनुभयो। त्यो राम्रो अवसर के दिनुभयो भन्दाखेरि भने 7 सालदेखि काङ्ग्रेस सरकारमा छ, खोइ काम भन्नुभयो। अब मैले क्रमशः दुईटा कुरा क्लियर गर्छु। नेपाली काङ्ग्रेस पार्टी 7 सालदेखि निरन्तर सरकारमा छैन। बीपी कोइराला प्रधानमन्त्री हुँदा 1.5 वर्ष, 16 सालदेखि 17.5 सालसम्म तपाईँहरूलाई थाहै छ। त्यसपछि 30 वर्ष पञ्चायत थियो, काङ्ग्रेस जेलमा, प्रवासमा, सङ्घर्षमा थियो। 46को परिवर्तन पछाडि नेपाली काङ्ग्रेस पार्टी धेरै पटक सरकारमा गयो। अब 62-63 पछाडिको हिसाब गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी 8 पटक सरकारमा गएर बाहिरिएको छ। नेकपा एमाले अहिले सरकारमा 10औं पटक सरकारमा छ। मैले भन्दै गरेको कुरो म भनिराखेर यो सबै डिलिट हुने होइन, गुगलमा सर्च गरेर तपाईँहरूले निकाल्न सक्नुहुन्छ। जहाँ राम्रा काम भएका छन् त्यसमा कङ्ग्रेस, एमाले, माओवादी पुराना ठुला दलहरूले केही नेतृत्वमा भएका छन्। जे कमजोरी भएका छन् ती कमजोरीको पनि हामीले साझा रूपमा जिम्मेवारी लिनुपर्छ। ठुलो दल भएको नाताले अलि बढी ठुलो जिम्मेवारीको भारी बोक्नलाई काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा म तयार छु। मैले तपाईँहरू समक्ष क्लियर गर्छु। अब रह्यो कामको कुरो। आज देशले संसदीय लोकतान्त्रिक प्रणाली छ नि होइन देशमा, यो प्रणालीको नेपाल देशको प्रस्तावक हो काङ्ग्रेस होइन र? हिजो माओवादी मित्रहरू पम्फाजी हुनुहुन्छ, मेरो परम आदरणीय मित्र हुनुहुन्छ, उहाँहरूले त राजनीतिक दर्शनको हिसाबले नै यो चाहिँ बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने भनेरै लाग्नु। तर फेरि हामी कहाँ आयौँ? सहमतिको 12 बुँदेमा आयौँ। एउटा काङ्ग्रेसको कारण मात्रै होइन, माओवादीको सशस्त्र विद्रोह शान्तिपूर्ण अवतरण हुँदै गर्दाखेरि देशले बाटो लियो। संसदीय लोकतान्त्रिक प्रणालीमा आज उहाँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। यो प्रणालीको प्रस्तावक काङ्ग्रेस हो। दोस्रो कुरो, देशमा त्यत्रो हिंसात्मक द्वन्द्व हुँदै गर्दा गिरिजाप्रसाद कोइराला अघि अघि नउभिएको भए, सँगसँगै कमरेड प्रचण्ड सहकार्य नगरेको भए आज देशमा शान्ति हुन्थ्यो? यो प्रकारको बहस हुन्थ्यो? हुँदैन थियो। के त्यसमा कमरेड प्रचण्डले नेतृत्व गर्दै रहँदा सँगसँगै गिरिजाप्रसाद कोइरालाले अघि लाग्दै गर्दा गिरिजाप्रसाद कोइराला काङ्ग्रेसकै हुनुहुन्थ्यो, शान्ति हाम्रो गाउँमा भएको, उहाँको पनि योगदान महत्त्वपूर्ण छ। यो मैले व्याख्या गरिरहनुपर्छ र? आज संविधान निर्माण भएको छ। संविधान निर्माण गर्नलाई एउटा सिँगै संविधान सभा खर्च गरेर 4जना प्रधानमन्त्रीहरू त हुनुभयो, को को प्रधानमन्त्री हुनुभयो? संविधान त्यस बेला लेखियो लेखिएन। म यस्तो विषयमा जान चाहन्न, म आलोचनाको काममा समय खर्च गर्न चाहन्न, तर यति चाहिँ भन्न चाहन्छु, जुन बेला संविधान निर्माण भयो त्यो बेलामा यो देशको प्रधानमन्त्रीको रूपमा मुख्य नेतृत्व कसले गरिरहनु भएको थियो? उनी काङ्ग्रेसको सुशील कोइरालाले होइन, राष्ट्रपतिको रूपमा उही मधेसको डाक्टर रामवरण यादव होइन। संविधान सभामा नेतृत्व गरेर नेतृत्व गर्ने सुभाष नेम्बाङ आज दिवंगत हुनुहुन्छ, पुरानो एउटा दलको नेता होइन। त्यसैले त्यो बेला संविधान निर्माणको सन्दर्भमा पनि काङ्ग्रेस मुख्य नेतृत्वमा थियो। गिरिजाप्रसादको नेतृत्वमा शान्ति भयो। सुशील कोइराला अघि लाग्दै गर्दा दायाँतर्फ कमरेड प्रचण्ड, बायाँतर्फ कमरेड केपी ओली, माधव नेपालहरू उभिराखेर संविधान निर्माण भयो र संविधान निर्माण गर्न संयोजन गर्ने सुशील कोइरालाले लिएको सदस्यता पनि नेपाली काङ्ग्रेसको सदस्यता थियो। अब राजनीतिक कुरा छोडेर अलिकति शैक्षिकमा जाउँ।
मलाई भनिदिनुहोस् त, यो आरआर क्याम्पस कुन विश्वविद्यालय अन्तर्गत पर्छ? त्रिभुवन विश्वविद्यालय। मैले क्षमा किन मागेको भने मैले बिर्सेँ कि भनेर, अथवा मैले तपाईँहरूलाई पो सम्झाउनु पर्ला कि त्रिभुवन विश्वविद्यालय काङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेला 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री बन्नुभएको बेला नेपाल देशमा पहिलो विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालय थियो, खुलेको हो। शैक्षिक रूपमा भन्दै गर्दाखेरि शिक्षाको पहिलो पुस्ता 7 सालको क्रान्तिपछि गाउँमा खोलेका स्कुलहरू 7 सालको क्रान्तिमा काङ्ग्रेसले गरेको नेतृत्वपछि गाउँमा गएको चेतनाको परिणाम थियो। शिक्षाको दोस्रो पुस्ता भनेको त्रिभुवन विश्वविद्यालय हो, जसको नेतृत्व काङ्ग्रेसकै नेतृत्वमा काङ्ग्रेसकै सरकारले नै काङ्ग्रेसकै नेता सुवर्ण शमशेरलाई पहिलो उपकुलपति बनाइराखेर त्रिभुवन विश्वविद्यालय सुरु भएको थियो। आज त्यही भूमिमा हामी छौँ। शिक्षाको तेस्रो पुस्ता, एकपटक हात उठाइदिनुहोस् त, कसको गाउँमा +2 पुगेको छैन? हात उठाउनुहोस् त। कतिवटा हात उठ्यो गर्नुहोस् त, बाँकीले गर्नुहोस् त। धन्यवाद। कतिवटा हात उठ्यो? एक दर्जनभन्दा कम। अर्थात् +2 पुगेका गाउँहरू आज अधिकांश छन्। 57 साल पछाडि शिक्षाको तेस्रो पुस्ता यो देशमा प्रारम्भ भयो र नेपाली काङ्ग्रेस पार्टीले नै त्यो नीतिलाई नेपाल देशको सन्दर्भमा प्रस्तावित गर्यो, निर्णय गर्यो। जुन बाबुआमा सदरमुकाम कलेज पढ्न जानुहुन्थ्यो नि, आज उहाँहरूको छोराछोरी गाउँमा +2 पढ्न पाउनुभएको छ। काङ्ग्रेसले गरेको कुरा भन्दै गर्दा मैले यो सम्झाउनु पर्यो। अब स्वास्थ्यमा जान्छु, म लामो जान्न है, टुङ्ग्याउँछु है। तपाईँहरूलाई म धेरै बेर चाहिँ यो धेरै मैले लेख्न थालेँ अघि साथीहरूले भन्दै गर्दा लेख्नलाई यहाँ चाहिँ नाट्ने भयो, थुप्रै कुरा छुट्ने भयो, तर टिपेको चाहिँ भनिदिइहाल्छु। 46 साल पछाडि गाउँहरूमा उपस्वास्थ्य चौकीहरू बने। त्यो नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा भएको, नेपाली काङ्ग्रेस पार्टीको सरकारले गरेको निर्णय बमोजिम उपस्वास्थ्य चौकी भयो। निजी क्षेत्रलाई पनि आउन त कति चाउचाउ उद्योग गर्छौ, कति चाउचाउ उत्पादन मात्रै गर्छौ, आउन त स्वास्थ्यमा पनि भन्दै गर्दा एउटा मेडिकल कलेज भएको देशमा एक दर्जनभन्दा बढी मेडिकल कलेज भयो। तपाईँहरू कसले बिमा गर्नुभएको छ? हात उठाउनुहोस् त। म जान्दछु धेरैले बिमा गर्नुभएको छ, तपाईँहरू धेरैले बिमा गर्नुभएको छ, तर यति चाहिँ थाहा पाइराख्नुपर्छ, त्यो बिमाको नीति संसदमा पढेर प्रस्ताव गर्दै गर्दा गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र गगन थापाले लिएको पार्टीको सदस्यता पनि नेपाली काङ्ग्रेस पार्टीकै सदस्यता हो र बिमाको नीतिको बारेमा पनि हामी दाबी नै गरेर भन्छौँ। आज किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने कोही बेला कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर यो पत्रवाहक फलानी आमाको छोरा यति वर्षको मान्छे किडनी ट्रान्सप्लान्ट गर्न लाखौँ रुपियाँ लाग्ने, पैसा नभएको दयालु मन भएकाहरूले पैसा दिनुहुँदा घर घरमा पैसा उठाउनु पर्थ्यो। आज किडनी ट्रान्सप्लान्ट भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गर्नु पर्यो भने करिब निःशुल्क जस्तै छ। त्यो नेपाली काङ्ग्रेस पार्टीको सरकार भएको बेला भएको निर्णय हो। क्यान्सरको, मुटुको र किडनीको रोग लागेर सूचीकृत गरिएका अस्पतालहरूमा उपचार गर्न जानु पर्यो भने सरकारले 1 लाख रुपियाँ पैसा तिर्दिन्छ। 1,25,000 बिल भयो भने 25,000 तिर्नुहोस्, 1 लाखको लागि स्थानीय तहले आर्थिक रूपले कमजोर हो भन्ने सिफारिस गरेको कागज बुझाउनुहोस्, त्यसले 1 लाखको काम गर्छ। त्यो काङ्ग्रेसकै पालामा भएको हो। स्वास्थ्यको सन्दर्भमा अहिले मैले धेरै भनिनँ, गर्नुपर्ने थुप्रो कामहरू छन्। अब इन्जिनियरिङ कलेज दुईटाबाट 2 दर्जन पुगे, त्यो पनि व्याख्या गर्दिनँ। ताप्लेजुङको कोही हुनुहुन्छ यहाँ? एकचोटि हात उठाउनुहोस् त। कोही हुनुहुन्न। उहाँलाई भेट्नुभयो भने सोध्नु होला, झापाको बिर्तामोडबाट पाँचथर पुग्नका लागि 50 सालमा बिहान 4:30 बजे बस चढ्दा राति 11:30 बजे पुगिन्थ्यो। त्योभन्दा अझै माथिको डाँडा हो ताप्लेजुङ। ताप्लेजुङ आज बिहान 4 बजे बिर्तामोडबाट गाडी चढ्यो भने राँके बजारमा पाँचथरमा खाना खाइराखेर अपराह्न 3 बज्दाखेरि आरामले 2 बज्दाखेरि ताप्लेजुङ पुगिन्छ। त्यो बाटो त्यस बेला प्रस्तावित भएको हो। तपाईँहरू कोही भोजपुरको हुनुहुन्छ यहाँ? भोजपुरको हुनुहुन्छ पछाडि उहाँलाई सोध्नु होला, काठमाडौँबाट भोजपुर जाँदै गर्दाखेरि अहिले खुर्कोटको बाटोबाट हलेसी महादेवको दर्शन गरिराखेर खोटाङको दिक्तेल गएर दिक्तेलबाट साकेला गाउँपालिका हुँदै साकेला गाउँपालिकाको बिचको खण्ड चाहिँ अहिले बाटो बनेको छैन, त्यहाँनिर द्वन्द्व छ, झगडा छ, तर भोजपुरको सदरमुकाम जोडिएको छ। अन्तिममा एउटा गाउँको सोध्छु, बझाङको कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। बझाङको आज जाँदा हुनुहुन्न, त्यही थापा र विश्वप्रकाशले हात उठाउन लाए जस्तो पो भयो त यहाँ। बझाङको को हुनुहुन्छ? बस, धन्यवाद, बसिदिनुहोस्। उहाँहरूलाई सोध्नुभयो भने थाहा पाउनुहुन्छ, 46 साल अगाडि बझाङको चैनपुर अरू जिल्लासँग जोडिएको थिएन। आज खोड्पे, बैतडी र बझाङको सिमानाको खोड्पेबाट सिउडी हुँदै बागथला हुँदै चैनपुरसम्म पुग्न सकिन्छ, कम्तीमा एउटा बाटो बनेको छ। त्यस कारणले गर्दै गर्दा त्यो बन्दै गर्दाखेरि को थियो भन्दा काङ्ग्रेस नै थियो। अब अन्तिममा आउँछु तपाईँहरूलाई, अन्तिममा यो चाहिँ अब उदाहरण थुप्रो छ। हामी नेपाल देशले भारतलाई 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता गऱ्यौँ, थाहा छ नि तपाईँहरूलाई होइन? यसको लागि कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, सम्मानका साथ उहाँको नाम लिनुपर्छ र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिनुपर्छ। तर के बिर्सिनु हुँदैन भने 10,000 मेगावाट बिजुली अहिले भर्खर यो सरकार बनेर उत्पादन हुने क्षमतामा पुगेको होइन। 46 साल पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभन्दा अगाडि राज्यले मात्रै बिजुली उत्पादन गर्थ्यो। काङ्ग्रेसले नीति लियो, शैलजा आचार्य ऊर्जा मन्त्री हुनुभएको बेला उहाँको नेतृत्वमा संसदमा प्रस्तावित गरियो। त्यस पछाडि निजी क्षेत्रलाई भित्र्याइयो। आज नेपाल देशले बिजुली उत्पादन कति तपाईँलाई थाहा छ? यो कलेजमा बलेको बिजुली त छँदैछ, कालीकोटको प्लस टूमा पनि बिजुली पुगेको छ। 9% मान्छेले बिजुली बाल्थे, आज 91% मान्छेको घरमा बिजुली बलेको छ। त्यो बिजुली बल्दै गर्दा कहीँ अलिअलि काङ्ग्रेस बलेको हो कि भन्ने लाग्नु कसैलाई नलाग्नु कसैलाई त्यो आफ्नो ठाउँमा छ। तर आज भारतको सामुन्ने यार जहिले भारतले बिजुली हामीलाई चाहिँ तेल बेच्ने, पेट्रोल बेच्ने, डिजल बेच्ने, हामी त जहिले आयात गर्ने। आज सिना तानेर आप खरिद्न चाहोगे क्या, हम लोग 10,000 मेगावाट बिजुली बेच सकते हैं आपको भनेर भन्न सक्ने नेपाल देश पुर्याउँदै गर्दा त्यसको पछिल्तिर काङ्ग्रेस। त्यसैले मैले अब यो प्रश्न टुङ्ग्याउँदै गर्दा यो विकासको सन्दर्भमा भएका कुरा के पर्याप्त छन्? छैन। केही खनिएको छ, केही सुरु भएको छ, केही रेखा कोरिएको छ। ब्युटिफुल डेज अफ हिस्ट्री भने अब काम गर्ने हो। अन्तिममा म महेन्द्र तामाङजीको प्रश्नमा जान चाहन्छु। उहाँले मैले एउटा प्रस्तावित गरेको 1 2 3 4 को भने राजनीति सुध्रियो सबै कुरा सुध्रिन्छ, राजनीति बिग्रियो भने सबै कुरा बिरामी हुन्छ। राजनीति सुधार्न के गर्नु पर्यो भन्दा तपाईँ हामी के चाहन्छौँ, यी पुराना बुढा भनिएका नेताहरू सबै बिदा हुन्, सबैले कामना गर्छौँ। परेवा उडाएर कोही बिदा हुँदैन, भाषण गरेर कोही बिदा हुँदैन, बिदा जबरजस्ती हौ भनेर पनि भन्न पाइँदैन। बरु एउटा पोलिसी बनाऊ भनेर मैले काङ्ग्रेसको महामन्त्रीको उम्मेदवार बन्दै गर्दा प्रस्तावित गरेँ, काङ्ग्रेसको महासमितिमा अस्ति पेश गरेँ, काङ्ग्रेसको महासमितिले पास गर्यो। अब देशको नीति बनाउनु छ, त्यो भनेको 1 2 3 4। त्यो भनेको के हो भने राष्ट्रपति कोही बन्नुहुन्छ एक पटक भन्दा दोहोऱ्याउन पाउनुहुन्न। 2 भनेको प्रधानमन्त्री कोही बन्नुहुन्छ फेरि दोहोऱ्याउन पाउनुहुन्न, तेह्र्याउन पाउनुहुन्न। 3 भनेको मन्त्री कोही बन्नुहुन्छ 4 पटक बन्न पाउनुहुन्न। 4 भनेको सांसद कोही बन्नुहुन्छ 4 पटक बन्नुहोस्, 5 पटक बन्न पाउनुहुन्न। यो 1 2 3 4 को नीति बनाएको भए के हुन्थ्यो तपाईँहरूलाई थाहा छ? शेरबहादुर देउवा, पुष्पकमल दाहाल र कमरेड केपी ओली यो बेलामा आफ्नो घरको बारदलीमा बसेर घाम तापिरहनु भएको हुन्थ्यो, बदम खाइरहनु भएको हुन्थ्यो। यो नीति भएन, जहाँ त्यो नीति बन्यो। सबै मान्छे सिकेर आऊ जस्तो हुँदैनन् कि संसदमा जितेर आउने बित्तिकै मन्त्री बन्दिनँ भनेर आफ्नो साथी पठाउने हुँदैन। सबै मान्छे के मै बन्ने। तपाईँले देख्नु नयाँ दलहरू, मेरो कुरो एक एउटा नयाँ दल देख्नुहुन्छ, सरकारमा पछि मलाई नै म नै हुनु पर्यो, भर्सक मलाई त्यही मन्त्रालय, मलाई त्यही युवासँग बे गर्नुपर्छ भने जस्तो मलाई त्यही मन्त्रालय चाहिन्छ भन्ने नयाँ दल पनि देख्नु भएको छ। अनि अर्को सिके राउत देख्नु भएको छ। दुई पटक सरकारमा उहाँको दल गयो, तर म मन्त्री बन्दिनँ, साथीहरू मन्त्री बन्नुहुन्छ भन्नुभयो। त्यसैले एकजना व्यक्तिले हामीले कसैले विश्वप्रकाश पनि जानतर्फ लागेन, एउटा व्यक्तिले संस्कार देखाएर नपुग्ने भयो, विधिले पार्नु पर्यो। त्यसैले 1 2 3 4 को नीति बनाऊ, त्यस पछाडि यो एक्जिट पोलिसी हुन्छ। सिंहदरबार छिर्ने वान वे भयो, निस्किने ढोका भएन। निस्किने ढोकाको लागि मैले 1 2 3 4 को प्रस्तावित गरेको हुँ। महेन्द्र तामाङजीले यो प्रश्न उठाइदिनु भयो, मैले यो क्लियर गर्न पाएँ। सबै आदरणीय साथीहरूको महत्त्वपूर्ण प्रश्नका लागि आभार व्यक्त गर्दै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल। समानुपातिक क्लियर गरिदिइहाल्छु। समानुपातिकमा आउनुभएका मान्छेहरू धेरैको बारेमा प्रश्न उठेको छ। काङ्ग्रेसका सन्दर्भमा होस्, अरू दलको सन्दर्भमा होस्, त्यसले जे सिद्धान्त परिकल्पना गरेको छ, पिछडिएको क्षेत्र, कमजोर अवस्थाको मान्छे प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराको सन्दर्भमा हामी सबै राजनीतिक दलहरू यसमा चुकेका छौँ। साथीहरूले उठाएको प्रश्नलाई गम्भीरतापूर्वक मैले लिन्छु, लिनुपर्छ। काङ्ग्रेसको महामन्त्रीको रूपमा मैले यो विषयलाई, साथीहरूबाट उठेको विषयलाई काङ्ग्रेसको केन्द्रीय समितिमा पनि राख्छु। यो कुरालाई करेक्सन गर्ने सन्दर्भमा काङ्ग्रेस पनि लाग्छ, अरू दल पनि लागेर जानुपर्छ। हस्, धेरै धन्यवाद सबैलाई, जय नेपाल।